दर्शक महानुभावहरू, हामीसँग एकजना बुवा हुनुहुन्छ। बुवा, हजुरको नाम के हो?
मेरो हिमलाल शर्मा।
उहाँको एउटा चाहिँ अनौठो, उहाँले अहिलेसम्म भात खानुभएको छैन अरे भन्ने चाहिँ एउटा अचम्मको चाहिँ छ। हामीले उहाँसँग कुरा गर्दैछौँ। हजुरले भात खानुहुन्न?
खान्न।
हजुर आर्मी पनि होइन, इन्डियन आर्मी भन्नुभयो?
हो।
भात कहिलेदेखि खानु भएको छैन?
अब पल्टनबाट छोडेदेखि भात खान्न मैले।
के खानुहुन्छ त फेरि खाना?
दही खाने, दुध खाने, घिउ खाने।
हजुर।
अरू फलफुल खाने बस।
कति वर्षको हुनुभयो?
अहिले 86 वर्षको भयो।
86 वर्षको हुनुभयो?
हजुर।
ए, उसो भए मासु पनि खानुहुन्न?
मासु त घरको आँगनमा पनि लिउन दिन्न मैले।
कति भयो तपाईँ रिटायर भएको?
37 सालमा, हाम्रो नेपाली 37 साल, इन्डियाको 81मा रिटायर भएको।
ए, उसो भए तपाईँले चाहिँ भातै खानुहुन्न? रोटी खानु चाहिँ खानुहुन्न?
रोटी पनि खान्न।
अन्न पनि खानुहुन्न? अनि तपाईँलाई चाहिँ त कमजोरी फिल हुन्न केही?
हुन्न।
हुन्न?
अरू भन्दा पनि तपाईँको दही बिहान बेलुकी पेटभरि दही खान पायो भने त अरू केही खान पर्दैन, दहीले त धेरै ताकत दिन्छ।
हो र?
अँ।
तरकारी सरकारी खानु खानुहुन्न?
अब भात नखाएपछि तरकारी त झन् दिरी दही।
घर के पाल्नु भएको छ? भैँसी सैँसी पाल्नु भएको छ?
भैँसी पालेको छु।
त्यसको दुध खाने, दही खाने, मुही खाने?
दुध खान पनि पर्दैन। बिहान एक बड्का दही, एक बाना दही, बेलुकी एक बाना दही भए त केही खान पर्दैन।
ए। कति वर्ष गर्नुभयो इन्डियन आर्मीमा काम?
16 वर्ष।
16 वर्ष?
अँ।
हो र। शरीर स्वास्थ्य छ?
शरीरमा?
हजुर।
स्वास्थ्य छ।
86 वर्षको हुनुभयो?
अँ।